अहिले पनि निर्वाचन हुन्छ कि हुँदैन निश्चित कुरा त साँच्चै भनौँ भने अहिले पनि छैन। अहिले पनि ओलीले भनिसके यो संवैधानिक नियुक्तिहरू जम्मै उल्टाएर अदालतमा अनुकूल मान्छे राखे, काल्पनिक अप्टिक प्रधान न्यायाधीशमाथि लगाएर कार्यवाहक चाहिँ प्रधान न्यायाधीश त्यहाँ खडा गरे, अझै पनि निर्वाचन टाल्ने सम्भावना छ भनिरहेछन्। अनि भोलि त्यो भयो भने को प्रतिगामी हुन्छ त? कारण त जे पनि देखाउन सकिन्छ। अनि त्यो भयो भने त्यो प्रतिगमन हुन्छ कि अग्रगमन हुन्छ त? त्यसकारण यसरी अति राजनीतिकरण गरेर संविधानलाई दुरुपयोग गर्नु, राजनीतिलाई बिगार्नु यो लोकतान्त्रिक आचरण होइन।
डाक्टर साहब, यो एउटा पाटो छँदैछ, यो निरन्तर गरिराखेका छन् आरोप प्रत्यारोप, अझ त्यसमाथि गाली गलोज गाउँतिर भनिन्छ, पँधेरे गाली पाँडे गाली भन्ने चलन छ, त्यस्तो खालको एक आपसमा दोषारोपण उहाँहरू गरिराख्नु भएको छ। प्रतिगमनकारी को नि के 17,000 यस्ता कुरा आइ नै राखेका छन्। यो एउटा पाटो भयो। अर्को पाटो अहिले के पनि चर्चामा छ भने यहाँ भित्री रूपमा गोप्य तरिकाले एउटा खिचडी पकाइँदैछ र त्यो खिचडी पकाउने साथु सामल लिनका लागि या यस्तै किसिमका केही न केही प्रपञ्चका लागि विष्णु पौडेल चीन प्रस्थान गरेका छन् र माओवादीले पनि गुप्त रूपमा बडो भूमिगत तरिकाले आफ्नो प्रतिनिधि त्यहाँ पठाएको छ र त्यहाँ छलफल हुँदैछ अरे भन्ने चर्चा अहिले बजारमा छ। उहाँहरू चीन पुग्नु भएको छ। चीनका विदेश मन्त्रीको आउने कुरा पनि लगत्तै शुक्रबार आउने कुरा पनि छ। यो बिचमा उहाँहरू त्यहाँ जानु, यो आउने भ्रमण हुने, यो कुराले कस्तो सङ्केत गर्छ र यहाँ के खिचडी पाक्दैछ भन्ने कुरा अलिकति बाहिर त्यति प्रष्ट भइराखेको छैन। डाक्टर साहबलाई के लाग्छ, यहाँ के खिचडी पाकिराखेको हुनसक्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यस्तो हुँदै नहोला भन्न त सकिँदैन, तर त्यो मलाई एकदमै अपरिपक्व लाग्छ र ढिलो हुन थालेको प्रक्रिया जस्तो लाग्छ। किनभने चीनले चाहेको भए नेपालका कम्युनिस्ट पार्टीहरूको राजनीति आज जहाँ आइपुगेको छ त्यो किमार्थ हुने थिएन र एकदमै अपरिपक्व र अनुपयुक्त रवैया चीनको रहेको भन्ने मेरो बुझाइ छ। उत्तर नाकाबन्दी, उत्तरी सिमानाहरू अहिले पनि नाकाबन्दीको अवस्थामा छन्, सबैको मैले निरीक्षण गरिसकेको छु। म आफै दुवै क्षेत्र सिन्धुपाल्चोक भने पनि हुम्ला भने पनि म आफै पुगिसकेको स्थिति छु। अब त्यस्तो व्यवहारमा त्यस्तो चीनले अनि कम्युनिस्टका नेताहरूलाई त्यो पनि समाप्त भइसकेपछि अनि यो त आग लागि
त्यो पनि विष्णु पौडेल र वर्षमान पुनलाई भन्ने छ। यहाँ अब को को जानुभएको छ बजारमा त्यस्ता चर्चाहरू उठेका छन्। अब यसले कस्तो खालको निष्कर्ष दिन्छ त, कस्तो खालको छलफल हुन्छ, त्यो खालको नेता र त्यो खालको प्रतिनिधित्वले कस्तो खालको राजनीतिक उपलब्धि यहाँ प्राप्त गर्न सक्छ, या त्यो एजेन्डाले उहाँले बोकेर ल्याएकै कुराले पनि यहाँ के निष्कर्ष दिन्छ त भन्ने कुरा पनि छ। किन ओली प्रचण्डका तहमा, माधव नेपालका तहमा भएको छलफल त होइन, यो सामान्य प्रतिनिधि उहाँहरूले पठाउनु भयो, यसले केही अर्थ छैन भन्ने खालको कुरा पनि छ। होइन, खिचडी पाक्न सक्छ र फेरि यहाँ अर्को खालको हुनसक्छ भन्ने अनुमानहरू पनि छन्। यहाँ के हुनसक्छ, कस्तो खिचडी पाक्न सक्छ तपाईँको विचारमा?
अनि त्यो चाहिँ उनीहरूले ठुला नेताहरूलाई नसाधिकन त त्यो गरेको हुने सम्भावना त हुँदैन फेरि, किनभने चीनको तहमा कुरा पुग्नु अनि विष्णु पौडेल वर्षमानको कारणले केही पनि हुँदैन भन्नु त त्यो मिल्ने कुरा हुँदैन।
क्या
किनभने चीन भनेपछि मुलुक संलग्न भयो त्यहाँ, यिनीहरू मुलुक संलग्न भएकोमा गए भनेपछि त चीन जस्तो मुलुकले बिना अर्थको बिना हैसियतको त पहल कदमी लिने भन्ने परिणाम नआउने गरी गर्ने भन्ने त सम्भावना नै छैन। किनभने चीन ख्यालख्याल होइन, भारत ख्यालख्याल होइन नि त। भारतले चाहिँ 72को संविधान घोषणा गर्दाखेरि यस्तै गरेको थियो नि त, विदेश सचिव नै पठायो। अब यिनीहरूले चाहिँ अवज्ञा गरे, मुलुकले फल भोग्यो नि त। अब अहिले चाहिँ यिनीहरूले अवज्ञा गर्लान्, फेरि मुलुकले फल भोग्नुपर्ने अवस्था आउँछ र भारतले भनि पनि सकेको छ तिमीहरू चीनतिर ढल्क्यो भनेदेखि तिमीहरू युक्रेन हुन्छौ भनेर। एन्टी टिबेटन गतिविधिहरू यहाँ हुन थालिसकेका छन्। भनेपछि दुईटा मुलुक बिचको मिसाइलको
डबल युक्रेन हुने स्थिति आयो, यो
डबली चाहिँ हाम्रो देश हुने भयो। अब उसले पनि यता हान्ने भयो, उसले पनि उता हान्ने, बज्रिने चाहिँ भयो काठमाडौँमा। अहिले ख्याल ख्यालको एउटा बिन्दुमा हाम्रो देश छैन नि त। मुलुकले एउटा असंलग्नताको बाटो छोडिसकेको स्थिति छ। यिनीहरू चाहिँ एन्टी रसिया अमेरिकी खेमामा गइसकेका छन् युक्रेन प्रकरणलाई लिएर। त्यो हतारो गर्नुपर्ने काम केही छैन नि त। यसको असर शेरबहादुर अथवा प्रचण्डमाथि मात्रै पर्ने हो र युक्रेनको जो घटना भयो तोबा भएन त युक्रेन अब आएर दुई देशका शासकहरूको चाहिँ लडन्तले के भयो त परिणाम?
त्यसकारण यिनीहरूले यस्तो हरकत गर्नै पाउँदैनन्। पुर्खाहरूले अनेक मेहनत गरेर जोगाएर ल्याएको, नागरिकको जीवधनको रक्षा गरेर ल्याएको
यिनीहरू गएर हुने परिणाम के हो डाक्टर साहब, के हुन्छ?
होइन। यो त यदि राजकीय तहमा हो भनेदेखि त महत्त्वपूर्ण कुरा हुन्छ नि त। किनभने अघि मैले भने नि चीन भनेको ख्याल, किन चीन यसरी आउँदै आउँदैन नि त। अहिले त विदेश मन्त्री यहाँ आइराखेका छन्, एउटा एजेन्डै लिएर आइरहेछन्। जे पनि हुनसक्छ नि, चीनले चाह्यो भने, भारतले चाह्यो भने जे पनि हुन सक्दैन, जे पनि हुनसक्छ। अब युक्रेनकै कुरा गरौँ न, त्यो त न्याटोले चाहेको हुनाले त्यो भएको हो नि त। तर तिमीहरूले सीमा उल्लङ्घन गर्यौ भने चाहिँ त्यो सही कुरा हुँदैन है रसियालाई भन्न खोजेको रुसले। अब रुसले युक्रेनमाथि जुनसुकै कारणले त्यो हमला गरेको भए पनि युद्ध त हामी ठिक हो भन्न सक्दैनौँ, तर मिस्टेक त रुसको छ नि त, के अरे युक्रेनको छ नि त। अब यहाँ भए ठाउँमा जुनसुकै कारणले पनि यहाँमाथि हमला भयो भने त्यो हमला ठिक त हामी भन्न सक्दैनौँ, तर हामीले अपरिपक्व स्टेपिङ त चाल्नु हुँदैन नि त। यसरी आउने जाने पनि त्योसँग सम्बन्धित छ। किन राइट टाइममा राइट डिसिजन गर्नुपर्छ
ठ्याक्कै डाक्टर साहब, यो आउने जुन मिति तय भएर घोषणा भएको छ, चीनका विदेश मन्त्री नेपाल आउने जुन मिति तय भएको छ, ठ्याक्कै त्यही वरिपरि रहेर एमसिए नेपालले रातमाटा क्षेत्रको जमिन खाली गर्न 35 दिने सूचना जारी गरेको छ। एमसिसी कार्यान्वयनको सन्दर्भमा त्यो भूमि खाली गर्नु भनेर 35 दिने सूचना आज जारी गरेको छ। अब एमसिसीकै सवाललाई लिएर चिनियाहरूको चासो बढी हो भन्ने खालको कुरा पनि अहिले भइरहेको छ र यो भ्रमण काहीँ न काहीँ एमसिसीको सवालमा पनि केन्द्रित छ पनि भनिएको छ। ठ्याक्कै यो भ्रमणकै बेला त्यो कुरा पनि आएको छ। यो के भन्नुहुन्छ? अब एमसिसी कार्यान्वयन गर्ने र नगर्ने बिचको सङ्घर्षबाटै यो अर्को खालको स्थिति सुरु हुन खोजेको हो।
होइन। एमसिसी त अगाडि बढिसक्यो नि त। एमसिसीको त मलाई लाग्छ 20-30% काम भइसक्यो होला। एमसिसीको त 8-10 अरब यसमा खर्च गइसकेको छ। जग्गा अधिग्रहणको कुरा एउटा प्रक्रियागत कुरा हो।
तर चिनियाहरू त प्रश्न उठाइराखेका छन्।
प्रश्न उठाए पनि ढिलो भएन, अहिले आएर प्रश्न उठाउने हो चिनले। हिजै खबरदार यो एमसिसी भनिदिएको भए हुन्थ्यो त नेपालमा एमसिसी। चीनका सबै कदमहरू ढिलो छन् अहिले सब। जुन दिन नेपालमा गणतन्त्र आयो त्यहाँदेखि आखिरी गणतन्त्र गएको त चीनले गर्दा, चीनका लागि राजतन्त्र जसरी अगाडि आयो त्यसपछि राजतन्त्र गएको छ नि त नेपालमा। चीनले यो ठिक हुँदैन भनिदिएको भए जान्थ्यो त राजतन्त्र नेपालबाट। त्यसकारण डिसिजन उपयुक्त समयमा उपयुक्त डिसिजन गर्यो भने त्यसको अर्थ हुन्छ। उपयुक्त समयमा भ्रमण गर्नुपर्छ। अहिले तँलाई म युक्रेन बनाइदिन्छु भन्दैछ अनि हामीले भ्रमण आदान प्रदान गर्ने, यो त नेपाललाई युक्रेन बनाउने खेल हो नि। हिजो किन सुतेर बसेका त उनीहरू, किन यो भ्रमण हिजो आदान प्रदान नगरेका? भनौँ न, चीनले यो ठिक हुँदैन केटा हो भनेको भए न यो नेकपाको विभाजन हुन्थ्यो, न यो गठबन्धन बन्थ्यो, न यी सबै एमसिसीहरू हुन्थे, के पनि हुन्थेन नि। त्यति हैसियत छैन त नेपालमा चीनको। के हेरेर बसेको थियो त्यो समयमा? अनि भ्रमणको के अर्थ छ? अनर्थको भ्रमण हो नि यो, यसको केही पनि अर्थ बन्दैन, खालि उत्तेजना बढाउने कुरा मात्रै हुन्छ यहाँ। नाकाबन्दी गर्ने अनि भ्रमणको के अर्थ छ? त नेपालीहरू अनौठो दिमागका रहेछन् फेरि मान्छे। अहिले तुरन्त दुईवटा ट्रक तेर्स्याओस् त त्यहाँ रक्सौलमा, यहाँ कत्रो विस्तारवाद विरोधी नारा लाग्छ। अनि हुम्लाको नाका, हिल्साको नाका, तातोपानीको भन्सार कहिलेदेखि अवरुद्ध छ थाहा छैन यिनीहरूलाई। अनि त्यो चाहिँ नाकाबन्दी होइन। कहिलेसम्म सहने हो यो चिनको कुरा हामीले? अनि अहिले भ्रमण के अर्थ छ यो भ्रमणको? केही पनि अर्थ छैन यसको।
डाक्टर साहब, यो भ्रमणको एउटा सन्दर्भ अहिले आइराखेको हुनाले मैले यो जिज्ञासा राखेँ। अर्को विषय छ चुनाव, चुनावकै चर्चा छ अहिले। यो चुनावी एजेन्डा, चुनावी कार्यक्रम या चुनावमा जाने प्रसङ्गमा कुन दल अलिक प्रष्ट ढङ्गले अहिले गइराखेको छ र यो कसको एक्सर्साइजलाई महत्त्वपूर्ण रूपमा देखिएको छ, कसको एक्सर्साइज प्रभावकारी देखिएको छ अहिले चुनावको सन्दर्भमा?
होइन, अब मुख्यतः एमाले किन चुनावको पट्टि एमाले बढी छ, किनभने चुनावी एजेन्डा एमालेको नै हो, किनभने ऊ सत्ताबाट च्युत भएको छ, त्यो रनको उसलाई छ। त्यसकारण चुनावको चाहना, चुनावको मनोविज्ञान त एमालेकै हो। तर अब सत्ताधारी पक्षले त्यसमा गति दिने नदिने कुरा, किनभने गराउने नगराउने, कहिले गराउने, कसरी गराउने, त्यो सब चाबी त सत्ताधारीसँगै हुन्छ। सत्ताधारी चाहिँ अनिर्णयको बन्दी छ। अघि हामीले प्रचण्डको कुरा गरिहाल्यौँ पहिलो प्रकरणमा, किन प्रचण्डलाई चाहिँ चुनाव जीवन मरण लागेको छ, किन उनलाई थाहा छ मेरो सायद चुनावी विजय सुनिश्चित छैन कि, त्यो मनोगत सन्तास उनलाई छ नि त। त्यही कारण उनले एमालेसँग एकता गरेको पनि हिजो भनिन्थ्यो। तर म सङ्कुचित ठाउँमा छु भन्ने उनी रियलाइज गर्दैनन्। यथार्थमा त उनी सङ्कुचित ठाउँमा छन् नि त, किन उनको प्रभाव खस्केको खस्कै छ। पहिलो संविधान सभामा जो 120 थियो प्रत्यक्ष, दोस्रोमा आउँदाखेरि 28मा आइपुग्यो, तेस्रोमा आइपुग्दाखेरि 50मा उनी हिँड्दैछन् अहिले। ग्राफ त एकदम तल आइरहेछ नि त उनको त। स्थानीयमा पनि यही होला, त्यही रेणुको नाम आउँछ चितवनमा, भरपर्दो स्थानीय मेयरमा त्यही एउटा भरतपुर नगरपालिका बाहेक अरूको त नामै आइरहेको सुन्दैनौँ हामी। त यसले एक खालको छटपटाहट छ प्रचण्डलाई। अब राजनीतिक सैद्धान्तिक कुरा त काँचा काँचा, यो खालि चुनावी मोर्चाको एउटा सामान्य कुरा मात्रै भयो। अब यहाँ चाहिँ लडाकुहरूको कुरा आइरहेछ, आश्रित परिवारको स्थिति अवस्था, बेरोजगारीको कुरा, जनयुद्धको चाहिँ मर्मधर्मको कुरा, कहिलेसम्म ढाँटेर चाहिँ यो रैँफाडो चलाइरहन सक्छन् त प्रचण्डले? कहिलेसम्म ढाँट्ने त आम मान्छेलाई, कार्यकर्तालाई? सजिलो छैन त ढाँट्न पनि। यो त पुरै ठगी हो। फेरि यो हामीले चाहिँ भनिदिनुपर्छ, परिणाम आउँदैन है भाइ यो यसबाट, अहिले भनिदिनु पर्छ। बा कतिले आशा गरेको होला कि यही बाटो जनयुद्धको हो भन्ने लागेको होला कतिलाई, यो त ठगी हो नि त। बाबुरामले भनी पनि सके, मैले नै देखेको छु पूर्व लडाकुहरू यौनकर्मी भएर लोग्नेको उपचार गरेर राखेको मैले नै देखेको छु भनेको छ। त्यो पनि यस्तो शिविरमा गएर बाबुराम यो भन्दैछन् जुन शिविर सबैभन्दा ठुलो कम्युनिस्ट विरोधी शिविर हो, त्यहाँ गएर उनी यो बिन्ती चढाउँदैछन्। मसँग आएर भनेको भए पनि त एउटा कुरा हुन्थ्यो, म त कमसेकम कम्युनिस्ट एक्सपर्ट हुँ, लेखाइमा यी कुराहरू हालिदिन्थेँ नि, एउटा अर्थ हुन्थ्यो नि। सबभन्दा ठुलो कम्युनिस्ट विरोधी सन्यासीको चाहिँ आश्रममा गएर मैले नै देखेको छु कि पूर्व लडाकुहरू यौनकर्मी छन्। त्यसो भने प्रकाश सपुतलाई किन लखेट्ने? सानोले चाहिँ रचना पनि गर्न नपाउने, सिर्जना पनि गर्न नपाउने, ठुलोले चाहिँ नाङ्गै हिँडे पनि हुने, माओवादीबाट लड्ने, मधेसवादीबाट चल्ने, त्यस्तो नि गर्न पाइने। ठुलोले चाहिँ अहिले एउटा आम कार्यकर्ता त्यो कुरा गर्छ त कुट्टी कुट्टी कालो मोसो दल दिन्छन्। हेर्नु त लेटाङमा अभियुक्तलाई कालो मोसो दल्न पाइन भनेर प्रहरीकै ज्यान लिने भनेपछि अराजकतातिर गएन देश। सानोले चाहिँ मर्नै पर्ने
यो लेटाङ घटनाले निकै संवेदनशील बनायो, अराजकता बढ्यो समाजमा भन्ने खालको सन्देश पनि दियो भने यो लेटाङ घटनाले कस्ता कस्ता किसिमका घटनालाई उजागर गरेको छ डाक्टर साहब, एकचोटि बताइदिनुहोस् त।
होइन। लेटाङ
प्रहरी एउटा सुरक्षा गर्ने सुरक्षाकर्मी नै मारिनु भनेको यो कस्तो खालको सन्देश हो र त्यो घटनाले कस्तो खालको सन्देश दिइराखेको छ? त्यो घटनामा कसको कमजोरी या कसको बेइमानीले यस्तो घटना घट्न गयो भन्ने लाग्छ डाक्टर साहब?
यो चाहिँ प्रहरी मनोबल खस्केको छ अहिले। प्रहरीले हतियारमा हात लान सक्दैन अहिले, किनभने उल्टो कारबाहीको शिकार हुन्छ ऊ। मनोगत रूपमा ऊ सन्त्रस्त छ, कमजोर छ, त्यसको द्योतक त्यो घटना हो। जस्तो मलाई भनौँ न, म टिचर छु होइन, म घटेकुलोबाट बागबजार आउँदाखेरि 3-4 ठाउँमा मलाई कुटुला जस्तो गर्छन् आवाराहरूले। एउटाले कुटिहाल्यो भने पनि म केही गर्न सक्दिनँ नि, बढ्ता बढेर हिँड्थ्यो खायो भन्छन्, फेरि परपीडक छ समाज। तर हतियार बोकेको एउटा सेनालाई त्यो गर्न सक्दो हो त? त्यसले सम्भव छैन। हप्काउने ठाउँमा उसको मनोबल उक्सेको छ, त्यही घटना त्यहाँ देखियो। पुलिस अहिले एउटा निरीह शिक्षक सुरेन्द्र केसी जस्तो ठाउँमा आइपुग्यो। यो घटनाको द्योतक त्यही हो, यसले त्यही कुरा देखाइरहेछ।
तर दोषीलाई समयमा कारवाही गर्ने कुरामा उदासीन रहनु, प्रशासन उदासीन रहनु पनि यो घटनाको कारण हो भन्ने एउटा चर्चा त्यो पनि छ। जस्तो जुन शिक्षकले यौन दुर्व्यवहार गरे आफैले पढाउने छात्रामाथि, त्यो अभियोगमा परेका शिक्षकलाई उपयुक्त समयमा कारबाहीको प्रोसेस नचाल्दाखेरि यो दुर्घटना भयो, यस्तो खालको तर्क पनि गरेका छन् मान्छेहरूले। यो घटनाहरूको छानबिन र कारबाहीको प्रसङ्गलाई राज्यले अपनाएको विधि र पद्धतिलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, पद्धति खेदजनक छ, किनभने नेपालको प्रशासनिक व्यवस्था प्रक्रियामुखी छ, परिणाममुखी छैन। यही भनौँ न, हाम्रो मित्र के अरे मुगुको सांसद
बानिया, मोहन बानिया,
बानिया, मोहन बानिया को केस एक हप्ता पनि नबितिकन फोहोर फारक भयो। पल्साको कहिले हुन्छ त? निर्मलाको बलात्कारी कहिले पत्ता लाग्छ त? खोइ त निर्मला प्रकरणमा जोडिएको प्रहरीको एसएसपी त उन्मुक्ति पाइसक्यो त उसले त। अनि त्यो बच्चीले चाहिँ मर्नै पर्ने हो, के अपराध हो त त्यसको? निरीह बिचरा, त्यसमा पनि महिला निहत्थामाथि ज्यानलेवा होला जस्तै असन्तुष्टिका बिचबाट पनि उपयुक्त हुँदैन नि। मैले यो भने पुलिसको चाहिँ तरफदारी गर्यो भनेर लेटाङ गएका बेला मै माथि हानिदिने सम्भावना त भयो नि। अब आएर ओलीको घरमा जाँदा ओली भइने, ज्ञानेन्द्रको घरमा जाँदा दरबारिया भइने, यो कस्तो मानसिकता हो यो? जहाँ गयो त्यही भइन्छ, प्रचण्डकोमा गइन्छ प्रचण्डै भइन्छ, हो त्यो मानसिकताको कुरा हो भनिहाल्ने।
कमजोरी औँल्याइदियो भने बैरी बनिहाल्ने,
अब त्यो प्रहरीले बिचरा उसको त धर्म हो, अभियुक्तमाथि कानुन बमोजिम बाहेक अन्यथा गर्न पाइँदैन। त्यो अनुसार त्यहाँ गएर उभि भन्यो उसको हाकिमले, ऊ त उभिए किन हो? उभि भनेपछि उभिनु पर्यो नि त तलकोले त। त्यसो भने त भोलि सुरक्षामा खटिनै भएन प्रहरीले। ल कहिलेकाहीँ चाहिँ गोली इत्यादि, जस्तो धनगढीको केस कैलालीको, त्यो बिचरा प्रहरीको एसपी सम्झौता वार्ता गर्न भन्न गएको हो नि त, ऊ निहत्था गएको छ, ऊ 8 जनालाई घेरेर मारेको छ त्यहाँ। ऊ मार्न भनेर गएको होइन नि त, मार्न भनेर जान्थ्यो भने त हतियार लिएर जान्थ्यो नि। 150 जना मार्न सक्दैन थियो, मार्न सक्दैन 150 जना। अथवा अन्धाधुन्द गोली चलायो, त्यो बेलामा भिडले प्रतिरोध गर्यो, त्यो बेलामा एक दुईवटा घटना हुनु भनेको चाहिँ एउटा कुरा भयो। अब यो नियत्था हतियार प्रयोग नगरेको, थामथुम गर्न गएको बिचरा एउटा निहत्था महिला प्रहरी जवानलाई कुटी कुटी मार्नुहुन्छ, त्यो मान्छेले गर्ने व्यवहार हो त्यो?
मार्नु हुँदैन, त्यो निन्दनीय घटना भएको छ। तर यो घटना पछाडिको कारण, घटना किन घट्यो भन्ने कुरा महत्त्वपूर्ण हो नि त।
होइन, त्यो त त्यो मान्छेले त्यो गरेको होला, मैले माने। अब हामीलाई थाहा छैन नि त। त्यो अभियोग भोलि के तपाईँलाई लाग्दैन भन्ने के ग्यारेन्टी छ? ज्योति किरणले एउटा महिलामाथि दुर्व्यवहार गर्यो अरे नाबालिका महिलामाथि भन्नको लागि कुनै आइतबार पर्खिनुपर्छ? अब सुरेन्द्र केसी एउटा केटीसँग रल्टिँदै हिँड्दै थियो टुँडिखेलमा भनिदिनलाई अब आइतबार चाहिन्छ?
चाहिँदैन त, जसले जसलाई जे भनिदिँदा पनि हुने स्थिति आयो।
अनि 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 त्यसपछि कालो मोसो लगाएर हिँड्नुपर्छ, हिँडाउनुपर्छ भन्यो एउटा जत्थाले, ल सुरेन्द्र केसीलाई ल्याऊ भन्यो अर्को जत्थाले, अनि म उपलब्ध भइनँ भने पुलिसमा आगो लगाइदिने मट्टीतेल खन्याएर, अराजकता होइन त्यो? अब जहाँसम्म त्यो घटनामा अमुक मान्छे त्यो टिचरको कुरा छ, उसले गरेको पनि हुनसक्छ। अब गरेको पनि हुनसक्छ भन्दैमा अब उसलाई
पुलिसलाई नि त मार्ने त कुरा त
त उमा के भने देऊ कालो मोसो ल्याएर बजार घुमाउँछौँ। अब मैले आज भनेको, मलाई यही प्रश्न पत्रकारहरू मलाई झोक चलिरहन्छ क्या। आजदेखि भनेको छु मैले, यो कालो मोसोको प्रकरण ठिक हुँदैन, यसले आजदेखि भने मैले जनकपुरमा गरे यो गलत हुन्छ है, अमानवीयता हुन्छ, हाम्रो विप्लवहरूले खोइको नि कहाँ यस्तै गरे गलत हुन्छ है, आएर त कहाँ आइपुग्यो, आयो नि त। त्यहाँ त एउटा प्रहरी मात्रै बिचरा हताहत भयो, एउटा चाहिँ नागरिक पनि
घाइते अवस्थामा छ।
अन्तिम अवस्थामा भन्ने छ होइन। अब कैलालीकै जस्तै 10 जना मरेको भए कत्रो क्षति भयो त बिचरा। यो प्रहरी जवानको गएको वर्ष मात्रै बिहा गरिरहेछ, बा गर्भवती छ कि त्यहाँ, त्यस्तो पनि हुन्छ, सपना हुन्छ मान्छेको, एक्लो छोरी भन्ने छ। तर मैले हिजैदेखि भनेको यही हुन्छ है भनेर, मान्छेलाई कालो मोसो लगाएर नगर परिक्रमा भनेको मध्ययुगीन कुरा होइन, चरम अमानवीय। मान्छेलाई त कानुन बमोजिम पो कारवाही गर्नुपर्छ। ल त्यो शिक्षकले त्यो गर्यो, अब पछि दुराशयले त्यसलाई बचाउने हरकत प्रशासनले गरेको अवस्थामा फेरि
प्रशासन या राजनीतिक तलका नेता अनेकौँ छ नि त अहिले त। प्रशासन मात्रै, प्रशासन पनि दबाबमा छ, राजनीतिक दबाबमा, नस्वीकारे पनि उहाँहरूले भन्न नमिले पनि यस्ता कुराहरू त भइराखेका छन्।
यसमा पक्का राजनीति हुनुपर्छ।
राजनीतिक दबाब छ त्यहाँ पक्कै पनि,
त्यो पक्का राजनीति, त्यो त प्रष्ट कुरा छ। यसमा पक्का राजनीति हुनुपर्छ। राजनीतिलाई पो नङ्ग्याउनुपर्छ र नियत प्रहरी मार्ने हो त। राजनीतिलाई नङ्गे ए बाबा यो प्रहरी भन्ने चाहिँ हाम्रो दुश्मन हो कि के हो? यो देख्नै नहुने यो प्रहरी भन्ने।
जसले पनि ढुङ्गा हानिहाल्छ।
अनि अब यसको एउटा मनोवैज्ञानिक कारण छ, अरू कुराहरू छन्, प्रहरीका विगत समयका ज्यादतीहरू कारण छन्, त्यो कुरा सही हो। तर ऊ पनि त कति अवस्थामा लाचार छ नि अहिले त त्यो कुरा त नजिकबाट हामी प्रहरीलाई त कति राज हेर त अहिले के आइजीको कुरा छ, कस्तो छ त अहिले त्यहाँभित्रको जद्दोजहाद, हुनुपर्ने मान्छे कहाँ छ कहाँ छ।
तर यो घटनाले त आम रूपमा एउटा चाहिँ दुःखद सन्देश र समाजको अराजक एउटा स्थितिलाई त देखायो नि त डाक्टर साहब, होइन?
होइन, मैले पहिल्यै भनिसकेँ त बाबा, जनकपुरमा जे गर्यौ, बझाङमा जे गर्यौ, यो कालो मोसो सम्बन्धी हरकत जे गर्दैछौ तिमीहरू, यसले चिज यहाँ आइपुग्छ है बाबु भनेको त मैले हिजै एक वर्षदेखि म यो कुरा भनिरहेको छु नि त। आयो, अब मैले यो कुरा भने होइन, मै भए ठाउँ आइपुग्छ भोलि, त्यस्तो हुन्छ नि त यहाँ। ए सुरेन्द्र केसी भन्ने भयो, जस्तो पल्साको मैले कुरा गरेँ, 99.9ले वा सुरेन्द्र केसी भने, तर एउटाले त बलात्कारीको पक्षले फेरि भन्न भ्याइहाल्यो। अब मेरो माग के छ भने बलात्कारीलाई त फाँसी दिनुपर्छ, मेरो माग चाहिँ त्यो हो। तर बलात्कारीको नाममा यो भिडले जसरी चाहिँ पुलिस अथवा त्यो अभियुक्तलाई चाहिँ तानेर ल्याएर चाहिँ लिने जो गर्छु भनिरहेको छ, ठिक होइन बाबु भन्न पाइँदैन।
कानुन हातमा लिने हरकतहरू गरिरहेछ,
कानुन बमोजिम कारवाही गर्न कसैलाई पनि। त्यसो भने त भोलि महिला पुरुष त हिँड्नै नहुने भयो, एउटा कोठामा बस्नै नहुने भयो। उस्तै पऱ्यो भने एउटै कोठामा अलग अलग खाटमा सुत्नुपर्ने स्थिति पनि आउन सक्छ विश्वासको आधारमा। त्यो हुन्छ, गरिन्छ। मैले गरेको छु कति थियो। मेरो छोराछोरी बाहिर यता आउँछन्, मेल फिमेल भनेर आउँछन्, ठमेलमा आज ठमेलमै बस्छौँ भन्छन्, कसरी सुत्यो कहाँ बस्यौ त भनेको हामीले एउटा ठुलो खाटले एक ठाउँमा सुत्यौँ भन्छन्। के भन्ने त त्यसलाई? संसार कहाँबाट कहाँ पुगिसक्यो। जबकि विदेशमा स्मोक गर्नेहरू गर्ने गर्नेहरू एकातिर, मेल मेल एकातिर, फिमेल फिमेल एकातिरको सिस्टम छ। किनभने त्यहाँ त गेहरू पनि हुन्छ नि त, फेरि मेल मेल भए पनि नजरिया शङ्काको नजरले हेरिन्छ। अब उनीहरूको अभ्यास अर्कै छ, हेर्दा केटा केटा हुन् नि त, तर केटा केटा भनिँदैन त्यहाँ। केटी केटीको पनि कहिलेकाहीँ युनिसेक्स हुन्छ फेरि त्यहाँ। यी सब कुराहरू त छन्। त यसमा एउटा परिपाटी, एउटा विश्वास निर्माण गर्ने हो। सभ्य समाज हो नि बाबा, यो जङ्गली समाज हो, यो मध्ययुग हो यो
तर यहाँ त त्यस्तो हरकत भइराखेको छ,
हो। अब त्यस्तोतिर हामी गइरहेछौँ। त्यसो भने त भोलि त कसरी सिनेमा खेल्न छोरी चेलीलाई पठाउने त त्यसो भने?
डरमर्दो छ, कलाकारहरूमा पनि यस्तो आइरहेछ,
अब यहाँ त केही नै कुरै भएन यहाँ त। अब
डरलाग्दो भयो नि स्थिति त।
त हो यतिर मैले इङ्गित गरेको, यसले राम्रो सन्देश दिइरहेको छैन है। यसभित्र चाहिँ कुनै दुराशय हो भनेदेखि यो राम्रो काम भइरहेको छैन, यो नै हामीले भनेको
डाक्टर साहब, यो प्रसङ्ग पनि छँदैछ, अहिलेको चर्चामा आएको दुःखद एउटा घटना भएको छ। यो एउटा खालको अराजक समाज अराजक बन्दै गएको एउटा लक्षण पनि त्यहाँबाट देखिएको छ। यो आफैमा दुःखद कुरा छँदैछ। तर अब यो सबै कुरा राजनीतिको असफलता, आन्दोलनको असफलता, विधि पद्धति प्रणालीलाई संस्थागत गर्ने र व्यवहार त प्रणालीलाई व्यवहारिक ढङ्गले लागू गर्ने कुरामा प्रणालीको परिपालन गर्ने सन्दर्भमा आएका समस्याहरू राजनीतिक समस्याहरूले पैदा गरेका विषयहरू हुन्। अब यसको समाधान गर्ने अभ्यास हामीसँग जे छ, यो अभ्यासप्रति असन्तुष्टि पनि छ, बदल्ने बाटो पनि छैन। दबाई के हो भन्ने कुरा अझै पनि छैन। दबाई के हो त डाक्टर साहब?
होइन। दबाई प्रष्ट छ यसमा। यो दूषित एउटा परिवेशको केन्द्रीय भण्डार भनेको चाहिँ राजनीति हो, नेतृत्व हो। त्यो ठिक ठाउँमा आउने बित्तिकै 50% त समाधान भइहाल्छ। किनभने भण्डार त एउटैबाट पानी एउटै मुहानबाट चाहिँ प्रवाहित गरिन्छ नि त। अनि त्यो सफा हुने बित्तिकै त शुद्ध पिउने पानी जाने भयो नि त तल। लन्डनमा एउटा के घटना भयो 20 वर्ष अगाडि भने, प्योर ड्रिङ्किङ वाटर भनेर एउटा इन्डियन कम्पनीले लाइसेन्स लिएछ लन्डनमा। यो प्योर ड्रिङ्किङ वाटर यो हो भने आजसम्म जुन ड्रिङ्किङ वाटर लन्डनमा सप्लाई भइराखेको छ युकेमा, यो चाहिँ इम्प्योर हो त, के हो यो कुरा? त्यस कारण यो फेक हो, यसलाई यो लाइसेन्स रद्द गरी पाऊँ भनेर कसैले मुद्दा हालिदियो र त्यो रद्द भयो। किनभने यहाँ जो हामी मिनेरियल वाटर भनेर खान्छौँ त्यहाँ कुनै पनि पानी त्यस्तै हुन्छ, कुनै पनि पानी त्यहाँ पिउन सकिन्छ। त्यो पानीले असर गर्यो भने त्यसको क्षतिपूर्ति नगरपालिकाले दिन्छ। यहाँ जस्तो होइन नि त। यहाँ त मिनेरियल वाटरमा कीटाणु भेटिएको छ, दुधमा कोलिफर्मको कीटाणु पाइयो भन्ने कुरा पुष्टि भएको छ। कोलिफर्मको कीटाणु भनेको टोयलेटमा पाइने कीटाणु हो।
अझ त्योभन्दा जटिल त केमिकल हालेरै दुध अर्को केमिकलको दुध बनाएर बजारमा सप्लाई गरेको भन्ने सम्मका पनि आइराखेका हुन् नि। पोटास, युरिया, नाइट्रोजन सबै बजारमा हाल्ने मल भेला गरेर दुध बनाएर बजारमा बेचियो भन्ने चर्चाहरू पनि आइराखेका हुन्छन्।
अब इन्टरनेसनल्ली के हुन्छ, इन्टरनेसनल कानुनको दृष्टिकोणले भनेदेखि पानीमा चाहिँ ढल लगेर मिलान गर्न पाइँदैन। ग्रेजुएट नगरेको सचिव हुँदैन। वातावरण मन्त्री छ, वातावरण मन्त्रालय छ, उनीहरूले त्यो पढेको छैन त। इन्टरनेसनल कानुन आकर्षित हुँदैन हाम्रो देशमा। हेर्नु त बागमती कस्तो छ, अनि त्यो बागमतीमा चाहिँ जो भर गर्ने जीव जन्तु इत्यादि छन्, अनि तिनीहरूले त खानु त त्यही पर्यो। पशुपतिका जम्मै बाँदरमा अहिले या त एड्स होइन भने क्यान्सर छ भन्ने छ। अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन यहाँ। यो त मान्छे बस्ने देशै भएन अब त। राज्यको साधन स्रोतको दुरुपयोग गर्नु त अब अहिले
ढल लगेर जम्मै खोला नाला पानीका स्रोतहरूमा हालेको छ।
अब अनि
अनि मेलम्ची खोदलेर उहाँ कहाँदेखि कहिलेदेखि बर्बाद भइराखेको स्थिति छ। 20औं वर्षदेखि राज्यको सम्पत्ति दुरुपयोग भइराखेको स्थिति छ। अब यो कहिले सुध्रिन्छ होला डाक्टर साहब? कस्तो भयो भने यो काम सुधार हुन्छ होला?
त्यो त यो
यो त जरैदेखि सबै कुरा चाहिँ बिग्रेकै छ।
अब त्यसपछि अघि मैले भने 50% राजनीति सुध्रिने बित्तिकै 50% सुध्रियो।
अब यो
त्यसपछि त्यसका हाँगा बिगा भनेका चाहिँ प्रशासनिक निकायहरू हुन्। अनि प्रशासनिक निकायहरूलाई आफ्नो गति र दिशाबाट काम गर्न दिनुपर्छ। जस्तो यही लेटाङमा पनि त्यो दिशाबाट उनीहरूले काम गर्न पाएको भए यस्तो हुने नै थिएन। जस्तो कैलालीको मैले कुरा गरेँ, 8 जना नियता प्रहरी लिएर चाहिँ एसएसपी तहको मान्छे भिडमा पुग्यो, धुलो त्यसरी जाने नै होइन नि, सुरक्षाको नियमले पो जाने त, हतियार लिएर जाने नि, उसलाई हतियार बोक्ने अधिकार छ, आत्मरक्षाको जरुरी पऱ्यो भने प्रयोग गर्ने हो, त्यो आभूषण हो र सेना प्रहरीको हतियार जरुरी पर्दा चला भनेर दिएको त हो नि। म हिजो सैनिकको क्लास लिन गइरहेको थिएँ माथि शिवपुरीमा, तलैदेखि ठाउँ ठाउँमा चाहिँ चेकपोस्ट बसिरहेको छ सेन्ट्री। अनि यसो सम्झेँ रात साँझ यहाँ बस्नुपर्छ, जङ्गली जनावर इत्यादि जे पनि त हुन सक्ने भयो। अस्ति उहाँ चितवनमा हो क्यारे एउटा सैनिकलाई चाहिँ गैँडाले हानेर मारिदियो।
मारिदियो,
अनि उसले त हतियार प्रयोग नगर्ने भने त कि मर्छ कि मार्नु पऱ्यो त त्यहाँ त। त्यस कारणले प्रशासनिक जुन विधि पद्धति छ त्यसलाई पनि आफ्नो बाटोमा स्वचालित ढङ्गले जान दिनु पर्यो। न्यायालयमा त्यस्तै हुनु पर्यो। अब प्रधान न्यायाधीश नै हतकडी लाएर बसिरहेको छ बिचरा। जुन देशको प्रधान न्यायाधीशको हालत त्यो हुन्छ अनि त्यो देशमा प्रहरीको जवानले न्याय पाउँछ त? यो सबै अव्यवस्थाको शिकार त आखिरमा गएर त जनमानसै हुने हो नि त। अब त्यो प्रहरीको बच्ची मरी होइन त्यहाँ, अनि त्यो पनि त नागरिकै छोरी हो नि त। को हो त्यो? दुश्मन हो र त्यो? हिजो पो लोकतन्त्र इत्यादिको कारणले गर्दाखेरि प्रहरीलाई एउटा नजरले हेरियो, सेनालाई अर्को नजरले हेरियो, परिस्थिति अर्कै थियो। अहिले त बाबा त्यो पनि यही प्रणालीको अङ्ग भइसक्यो। काहीँ बागी विद्रोह गरेन नि त। हेर माओवादीले अहिले सलाम ठोकेर नेपालको सेना हिँड्छ, प्रहरी हिँड्छ, त्यसलाई मार्न भनेर चाहिँ हिजो एकअर्कालाई दुश्मन करार गरेर अघि बढेको राजनीति होइन। अहिले राजनीति त्यो ठाउँमा छैन नि त। अहिले नेपाली सेनाले माओवादीहरू त उपराष्ट्रपति त माओवादी जनसेनाको कमान्डर सलाम ठोकेर बसिरहेको छ त शाही सेना।
गुरिल्लाको कमान्डरै हो।
कुन दिमागले, कुन मनोबलले त्यो काम गर्दा होला त तिनीहरूले? उनीहरूले त त्यो गरेको भए जागिर खाएको हो। They are loyal. हाम्रो देशको सेना, हाम्रो देशको प्रहरी, हाम्रो देशको bureaucracy, they are very loyal. त्यसलाई नै कुटी कुटी मार्ने हो हामीले। एकदम गलत बाटोमा हामी छौँ। यो राजनीतिले गर्दा, नेतृत्वको असक्षमता र अदूरदर्शिताले, अव्यवसायिकताले गर्दा, अराजनीतिक एउटा चरित्रले गर्दा यो भइराखेको छ। ती स्रोत र विधिहरूलाई स्टप गर्ने बित्तिकै यो अराजकता अन्त। मैले हिजैदेखि भने नि, कालो मोसो गलत हुन्छ है, त्यहाँ पनि त कालो मोसो लाउन पाउको झगडा न हो,
मोसो दल्ने झगडाले प्रहरीको ज्यान गयो, अर्को एउटा निर्दोष मान्छे घाइते भयो।
बस। अनि
विचित्र अवस्था छ।
अझ भोलि त के के यहाँ के के हुँदै जान्छ नि त। अब भोलि के हुन्छ? धरपकड हुन्छ, हुँदैन? अनि प्रहरीले त्यो रिस त्यहाँ खनाउँछ, अनि के हुन्छ त? छोड्छ त प्रहरीले? ऊ हेजु काण्ड भयो त्यो बेला भक्तपुरमा, अनि कतिजना रोहित लगायतका मान्छेहरू पुगे पुगेन नि त सेन्ट्रल जेलमा। 46को परिवर्तन आएर पो त, नत्र रोहित अहिले जेलमै हुन्थे। त्यो चिज त भोलि लेटाङमा पनि हुन्छ नि त। अनि अब अझ प्रहरीले हस्तक्षेप गर्नु पर्यो, अनि भिड अगाडि आउँछ, अनि गृहयुद्ध हुँदैन देशमा? हो, त्यहाँ जान्छ यो विषय। त्यसकारण तुरुन्तै हस्तक्षेप गर्नुपर्छ केन्द्रले। प्रहरीको पुरै चौकी नै चेन्ज गरिदिनुपर्छ त्यहाँबाट। नो वे, गल्ती भइसक्यो नि त। त्यसरी चाहिँ स्थितिलाई कुल डाउन गर्दै गर्दै ल्याउनुपर्छ र जहाँबाट चाहिँ कमी कमजोरी भएको छ त्यहाँबाट सुधारको थालनी गर्नुपर्छ।
डाक्टर साहब, यो एउटा पाटो हो। जब जब चुनाव आयो, चुनाव नजिक नजिक आउँछ, तब तब यस्ता खालका घटनाहरू पनि घट्ने गरेका छन्। कतिपय सन्दर्भमा भने कतिपय सन्दर्भमा चाहिँ नागरिकताका कुरा चाहिँ नेतृत्व त पार्टीहरूबाट उठ्ने गरेका छन्। अहिले पनि अब बस्ने संसदको बैठकबाट नागरिकता विधेयक पारित गर्छौँ, यस्तो खालको अभिव्यक्ति प्रचण्डजीले दिनुभयो। यही बेला यो नागरिकताको चर्चा उठेको छ, के भन्नुहुन्छ यो विषय?
होइन, नागरिकता त राजनीति अन्य मनस्कताको शिकार भएका बेला नै नागरिकता विधेयक आउने गरेको त विगत छ नि त। तर योचोटि चाहिँ पहिल्यै गगन थापाले भनिसकेका छन् अब तुरुन्तै नागरिकता विधेयक आउँदैछ, फेरि एमसिसी साम्राज्यवादी भने जस्तो नागरिकता विस्तारवादी बन्छन् वामपन्थीले भनि नै सकेको छ। यसमा मैले देख्दा बहस गर्नै परेन। अब के हो त? अब अहिले त वामपन्थीको सरकार नै छ, प्रचण्डले आफूलाई कम्युनिस्ट पनि भनेका छन्।
भनेका छन्, ओलीभन्दा वामपन्थी त देउबा पनि भनेका छन्, उनले त्यो परिभाषा उनको त्यो छ।
अब त्यसो भने अब हाम्रो हातमा केही पनि छैन। वामपन्थीहरू अब छन्, देश र जनताको लागि केही गर्छन् होला भनेर हामी अपेक्षा गरौँ। तर गगन थापाले भनेअनुसार कम्युनिस्टहरू कराउन थाल्छन्, तर नागरिकताको विधेयक पारित हुन्छ जसरी एमसिसी पारित भयो। अब हामीले भनेर त केही पनि हुँदैन। हामी प्रचण्डको बाटो जाने हो, प्रचण्डले हामीले देखाएको बाटो हिँड्न छोडिसके। अब शेरबहादुर देखाएको बाटोमा उनी अगाडि छन्। यी बेकुफ हुन्, तिमीहरूलाई भोट हाल्यो भने हाम्रो चरणमा ल्याउँछन् भन्छन् काङ्ग्रेस, उनीहरूकै झोला बोकेर यिनीहरू हिँड्छन्। अब हामीले भनेर केही हुन्छ? केही पनि हुँदैन, हामी असहाय भइसक्यौँ। त्यसै कारण मैले भने एमसिसीमा जे हामीले गरिरहेको छौँ यो ठिक छैन, यो बाटो परिणामदायी हुँदैन। अस्तिको कार्यक्रममा चाहिँ खुल्लम खुल्ला भने पार्टीलाई समेत धोका दिएर बाबुरामले गरेको हो एमसिसी चाहिँ भने है छक्कु प्रसादले पहिलोचोटि स्वीकार गरे उनले चाहिँ। लीलामणिभन्दा त निष्ठावान रहेछन् तिनी। लीलामणिहरू त अब चुनावपछि मात्रै बोल्ने अरे। राष्ट्रियता पनि सिजनल हुन्छ, चुनाव अघि एउटा, चुनावपछि अर्को, मन्त्री दियो भने एउटा, दिएन भने अर्को, चुनाव जित्यो भने एउटा, चुनाव हार्यो भने अर्को, त्यस्तो हुन्छ राष्ट्रियता।
हार्यो भने अर्को। यहाँ त अहिले त्यस्तै हुँदै आएको छ।
बस त्यही कुरा भएको हुनाले हामी फस्दै गइरहेछौँ। नागरिकता पनि त्यही हुन्छ। शेरबहादुरको सरकारमा हुँदा नागरिकता पास गर्नुपर्छ, त्यहाँबाट बाहिरियो भनेदेखि खबरदार हुँदैन। अब यो त सिजनल कुरा भयो नि, राष्ट्रियता पनि सिजनल हुन्छ। त्यस्तो गर्ने भने त राजाले राजा मारेर यो देशको निर्माण गरेको छ। पृथ्वीनारायण शाहले आफ्नो जेठानलाई कोचिदिएको छ जेलमा, आफ्नो जेठानलाई। त्यहाँ न वर्गीयता हेरिएको छ, न जातीयता हेरिएको छ, न नातेदारी हेरिएको छ, केही पनि हेरिएको छैन। खालि यो देश निर्माण गर्ने हेतु लिएको छ।
तब हामीले यो देश पाएका छौँ। ठट्टामा आएको देश हो यो। यिनीहरूलाई त त्यस्तो लागिरहेको छ। पछुतो हुन्छ यिनीहरूलाई भोलि, धेरै ठुलो पछुतो हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।